हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my new vlog। ल साथीभाइ, धेरै दिन बादमा भ्लग गर्दैछु, घरमा छु। अन्त आगो ताप्दै बसिरहेको छु, पानी पनि तताउँदैछु हो। आज जाडो छ, पानी पर्यो राति र पनि दिन चाहिँ वेदर चाहिँ खुलिएको छैन। बाहिर उयो लागिरहेछ, फगी लागिरहेछ, पानी पनि परेको छ, चिसो चिसो छ है। र यसो यहाँनिर आगो ताप्दै बसिरहेको छु। हाम्रो त चुल्हामा यसरी आगो बल्छ होइन, पानी पनि बसाइदिइरहेको छु र पानी तताउँदै आगो पनि ताप्दै पानी पनि खाँदै हो। स्मोकी टेस्टको पानी यसरी खानुपर्छ, मगमा हालेर खाँदै बसिरहेको छु। अब चाहिँ एकछिन बाहिर निस्किन्छु है, तपाईँहरूलाई वेदर पनि देखाइदिउँला। आमामामा, पानी परेन भन्नुहुन्छ भने चाहिँ यस्तो चाहिँ पानी परेको थियो राति चाहिँ हो। यो फुल घर भयो, यो फुल पनि एकजना लान्छु भन्दैछ डल्लै, खै म त प्लान्ट लगाएको छैन। यस्तो छ वेदर आजको त, हेत्तेरिकै। आज मार्च 13 तारिक, तर वेदर कन्डिसन भन्नुहुन्छ भने चाहिँ यस्तो छ है, लु हेरिराख्नुहोस्। ए फग लागिरहेछ अहिले पनि हो। कस्तो चाहिँ दिन हुन थाल्यो नि। हिजो पनि पानी आउला जस्तो भएको थियो बिहान, पानी छ्यारेर गऱ्यो तर पानी आएन हो। आज चाहिँ आयो, राति आयो आउनु चाहिँ, दिउँसो अहिले त आएको छैन, राति आएको। बिहानसम्म आयो आउनु चाहिँ, हल्का छ्यारेर आयो, राम्रै आयो पानी चाहिँ, मजाले आयो। यसो अब यसो हरियो घाँस चाहिँ मजाले फलाउँछ यस्तो पानी आयो भने चाहिँ। अस्ति आलुलाई पनि अलिक त आएको थियो, सब्जीपातलाई पनि राम्रो हुन्छ, धुलोहरू उड्ने पनि अलिकति बस्छ क्या खासमा चाहिँ है, यस्तो पानी मजाले आइदियो भने चाहिँ। त्यस्तै छ साथीभाइ। आज चाहिँ अब यी फेरि अर्को जग्गा मलामी जानुपर्ने भइरहेको छ हो। म अर्को एक जग्गामा कामै सकेको छैन, 8 दिन हुन्छ आज, फेरि अर्को अलिक पर गाउँमै मलामी जाने बेला भइरहेछ, ऊ खस्नु भयो अरे हो त्यहाँ एकजना साथीको आमा, अन्त त्यहाँ जानै पर्यो गाउँघरमा त। ए यस्तो छ वेदर आजको, के भन्नु साथीभाइ। यहाँ हिजो मचान पनि बनाइसक्यो केटाले। हाम्रो अहिले अर्किड चाहिँ यसरी फुलिराखेको छ है, यसरी बाहिर ल्याङफ्याङ। हो साथीभाइ, अझै अब भ्लग गर्दै जान्छु आज है, के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछु, हेरिरहनु होला, बनिरहनु होला भ्लगमा। साथीभाइ दिन त झन् डरलाग्दो बिग्रियो, यहाँ हेर्नुहोस् त, झन् धर र धुवा पो भयो त हो। म चाहिँ एकछिन यो हिजो मेसिन लिइकन आएको थिएँ, एउटा सानो एउटा त्यो एउटा एङ्गल काट्नु थियो कि, त्यसको लागि यहाँ काकाबाट लिएर आएको थिएँ परबाट, यो पुर्याउनु गएको अहिले चाहिँ हो। अहो दिन भन्नुहुन्छ भने चाहिँ यस्तो भइदियो नि त अहिले त झन् अचानक हो। आज त हरेसै पो भयो त। आज धन्न मलामी जानु नपर्ने भयो, आज दोमासे कि के अरे, भोलि मात्रै निकाल्छ अरे, अन्त भोलि जानुपर्ने रहेछ हो। आज बसिन्छ घरमै, आमा जाने अरे माथि मरौमा पनि आमा जानु भएको छैन अस्ति त्यहाँको, अनि त्यहाँ चाहिँ आमा जाने अरे आज हो। हाम्रो चाहिँ के हुन्छ भने यतातिर चाहिँ नि कस्तो सिस्टम छ भने चाहिँ अब के के लिएर जाने सिस्टम छ नि त, जानुपर्छ नि त लेडिजहरू हो, लेडिजहरूले लिएर हिँड्छ, जेन्ट्सहरूले हतपत लाँदैन है। यो हाम्रो अस्तिको साग चाहिँ अब बिउ राख्न लागि चाहिँ फुल्दैछ हो, यो चाहिँ बिउ राखिन्छ अब होइन, सिड लाग्छ नि त्यसमा चाहिँ। अन्त पछि चाहिँ त्यसलाई छर्यो, साग बनायो, खायो। कोकलेले मकै हिर्काउँदै रहेछ, यो कोकलेहरूले चाहिँ बर्बादै पार्यो। ए पानी पऱ्यो, सिमीको लागि दामी भयो, पानी आइदियो, सिमीको लागि दामी भयो। दिन चाहिँ अलिकति बिग्रियो, केही छैन, यस्तो दिन हुँदा झन् राम्रो है। ल साथीभाइ जाँदैछु म एकछिन है, सामान पुर्याउनु चाहिँ पुगेँ म। अब फर्किहाल्नुपर्छ सामान दिएर। फर्किँदै जाँदाखेरि चाहिँ अलिअलि दिन उग्रिँदै रहेछ है। अहिले बिहानको 8 बज्यो हो, ए दिन यतिको उग्रिँदैछ, यस्तो भएछ फेरि। एकैछिन वेदर कस्तो हुन्छ हुन्छ, पानी परेकोले गर्दा हो मेन चाहिँ है। अब चाहिँ लागेको घरतिर। गाई र बाख्राको दाना सेलाइदिइरहेको छु, यहाँनिर पकाइदिएछु। अब यो चाहिँ भोलि बिहानको लागि पकाएको, आगोमा मजाले भट्टीमा पाक्दैछ हो। अब यो पकाउँदै बसिन्छ आज चाहिँ, आज कहीँ गइँदैन। ल साथीभाइ गाईलाई दाना राखिदिइहालेँ यहाँ, गाईलाई बाख्रालाई उता दिएको छु, बाख्राले खाँदैछ डाङ्की डङ्ग, सबलाई हालिदिइरहेको छु। बाख्रालाई चाहिँ हामी यहाँनिर मेरो गाडीको त्यो मोबिलको यसमा बनाइदिएको छु हो, यी सबलाई खाँदैछ बाख्राहरूले, खाँदैछ दाना। गाई र बाख्रालाई दाना दिइहालेँ। अब घाँस सास हालिदिन्छु ओर्दिन्छु, एक्लै छु हो घरमा। घाँस सास हालिदिएपछि टन्न हुन्छ यिनीहरू पनि, आफू अघि टन्न भइहाल्यो। त्यसले खाइसकिहालोस् गाईले है। बस गौ सेवा हो यो चाहिँ। लु गाईलाई घाँस पनि हालिदिएँ, बाख्रालाई पनि हालिदिएँ, सबै हो खाँदैछ मराहरू मजाले। सक्यो काम अब। अब घाँस चाहिँ छैन रहेछ, घाँस पनि ल्याउला जस्तो छ हौ आज त फेरि।
खाँदैछ। यिनीहरूलाई चाहिँ यहाँ लहरा ल्याइदिएको छ, लहरा हालिदियो। यहाँ पनि हाम्रो मचान लडिसक्यो इस्कुसको, साग पनि बिउ राखेको अरे, यस्तो भएको छ हो। छैन घाँसहरू अहिले सुकौरो छ है, अम्लिसो छ र अलिकति अम्लिसोले काम गर्दैछ है। तर के अब पानी पऱ्यो भने घाँस पलाइहाल्छ, पानी पऱ्यो भने घाँस पलाइहाल्छ, तर आज पनि पर्ला, पर्छ होला। अलिक मजाले दिन खोलिएको छैन, कुन दिनदेखि चाहिँ गरम चढ्ने हो है। यो हाम्रो यो चाहिँ चिनी चम्पा केरा हो, पोहोर त भएको थियो, योपालि त भएकै छैन हौ। यो चाहिँ चिनी चम्पा केरा हो है। हो साथीभाइ, बनिरहनु होला भ्लगमा, यस्तै उस्तै चल्दैछ गाउँले जिन्दगीको है आज चाहिँ। साथीभाइ यो अहिले चाहिँ घाँस कटाइ हुँदैछ यहाँनिर, यहाँ हेरिहाल्नुहोस्, अम्लिसो यति काटिसकेँ, अब लानुपर्छ घाँस, यहाँको अलिक काटिदिइहाल्नु पऱ्यो। काटिसकेँ, अब चाहिँ मोटामोटी हो काट्दैछु। आफै भिडियो बनाउँदै चाहिँ काट्नै साह्रो पर्छ मलाई पनि, किन भिडियो चाहिँ फोन कहाँ राख्नु के गर्नु हुन्छ हो, त्यही भएर काटिसकेर चाहिँ देखाइदिएको है। अब अलिकति काट्नु छ, काटिहाल्छु। ल भारी चाहिँ यहाँ छ है, स्वाट्ट काँधमा बोकेर लगिन्छ। अब ल्याइ पुर्यायो, यति चाहिँ काटेछु मैले अम्लिसो, आम्बो बेसी भएछ नि एउटा गाईलाई मात्रै, ल्याइ त हालियो, अब चल्छ भोलि पर्सि। खै आजको दिन त खोल्दैन हौ साथीभाइ, यस्तै छ हेर्नुहोस् त दिन के खतम भयो भयो दिन त छि। कि पानी मजाले आउनु हो। यो माथिको चाहिँ डेलो है देख्दै गरेको चाहिँ, नासपाती पनि फुल्नु थालेछ क्या हो। बाँदर आएछ, अब बाँदर खेद्नु हिँडेको म चाहिँ फेरि। यो बाँदर भन्ने चाहिँ बाँदरै हो नि त, के चाहिँ गर्नु। माथि सिमराहरू टाकटुक खाइदिएछ बारीको, कस्तो सिमराहरू पनि फेरि टुक्राएको बाँदरले, सबै पाकपुक पारेछ नि। अब खेद्नु पऱ्यो नि त, यस्तो हुन्छ यो बाँदरले त खतम पारिदिन्छ नि त हौ खानेकुरा सबै, सागसब्जी पाकपुक पारिदिन्छ। के गर्नु अब, अब खेद्नु जान्छु ओह्रालो। अब लागेको फेरि बोरा बोकेर चाहिँ पत्कर ल्याउनु है, गाईको लागि पत्कर ल्याउनु हिँडेको। अब चाहिँ पर पर ल्याउँछु, पर झरेको छ होला है। यो पहेँलो फुल चाहिँ मजाले फुलिरहेछ हाम्रोमा सबै, के भन्छ यो फुललाई है। अब चाहिँ लागेर एक बोरा ल्याइदिनु पऱ्यो आज पत्कर गाईलाई हाल्नुलाई क्या। चिलाउनेहरूको पत्कर दामी हुन्छ, पानी परेको छ कि हिजो, दामी खाइदिन्छ पनि, एक बोरा ल्याइदिइराख्नु पऱ्यो। त्यत्रो त चाहिँदैन आज एक दिनलाई कि है, ल्याइदिइराख्नु पऱ्यो। ल साथीभाइ त्यस्तै छ गाउँले जिन्दगी। ल अब चाहिँ साथीभाइ यहाँ पत्कर हलाइँदैछ हो। पत्कर रेडी भयो, अब यसलाई चाहिँ बोकिन्छ यसरी हो, ठक्क बोकेर चाहिँ अब लगिन्छ, ठ्याक्कै घरमा लगेर गाईलाई छट्ट ओछ्याइदिनुपर्छ, भइहाल्यो। यतिले त एउटा गाईलाई 2 दिन पुग्छ। ल साथीभाइ यस्तै छ घरमा बसेर काम धन्दा हो, कति दिन गाडी मात्रै चलाएर हिँड्नु है, यस्तो काम गर्नु मजा पाउँछ त हौ, गाउँ बस्तीको काम होइन। हाम्रो चाहिँ यस्तै चल्छ घरतिर काम चाहिँ। ल अब चाहिँ घरतिर जाँदैछु, घर बेसी टाढो होइन, त्यहीँ हो। ल्याएर चाहिँ यहाँ राखिदिनुपर्छ, अहिले भरे यहाँ हालिदिनुपर्छ गाईलाई हो, हिलो हुँदैन नि ठ्यास्सैसँगले हाम्रो गाई मातालाई है। ज्याकी ओ ज्याकी बसेको, हाम्रो ज्याकी पनि बसेछ। ल साथीभाइ आजको भ्लग चाहिँ यहीँ एन्ड गर्दैछु र सबैजना लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला है, र सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने चाहिँ। र आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्दैछु नि त ज्याकी अनि फुची है।